नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आज अप्रिल 7 अर्थात् विश्व स्वास्थ्य सेवा दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विशेष गरेर स्वास्थ्य सेवा दिवस आज मनाइरहँदाखेरि नेपालमा स्वास्थ्य सेवाको पहुँच र भन्नै पर्दाखेरि कतिपय अवस्थामा उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने अवस्था पनि नेपालमा हामीले वर्षौंदेखि भोग्दै आएको प्रसङ्ग हो। सरकारले विश्व स्वास्थ्य सेवा दिवस मनाइरहँदाखेरि चिकित्सकहरूको भूमिका र राज्यले दिनुपर्ने स्वास्थ्य सेवाको पहुँच हामीले कहाँनिर पुर्याएका छौँ, आज यिनै विषयमा कुराकानी गर्नको लागि हामीले निम्ताएका छौँ डाक्टर प्रकाश बुढाथोकी। उहाँ नेपाल चिकित्सक सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ भने सरकारमा उहाँ नाक कान घाँटी र मुख जुन यो विषय छ यसमा उहाँ प्रमुखको रूपमा यो स्वास्थ्य सेवा विभागमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँ कार्यक्रममा स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद। र यस बेला एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो स्वास्थ्य सेवा दिवसमा स्वस्थ रहनुहोस् भन्ने शुभ प्रभातको साथ शुभकामना र स्वागत।
हामी अप्रिल 7 विश्व स्वास्थ्य सेवा दिवस मनाइरहँदाखेरि यो सर्वव्यापी पहुँचको नारा अगाडि सारिएको छ, यो भनेको के हो?
सर्वव्यापी पहुँच भनेको स्वास्थ्यबाट कोही पनि, चाहे त्यो डोल्पा हुम्लामा बसोस्, चाहे काठमाडौँमा बसोस्, चाहे बागमती किनारमा बसोस्, चाहे सिंहदरबारमा बसोस्, कसैलाई पनि भेदभाव रहित बिना सबैले स्वास्थ्य सेवाको पहुँच पाउन्, सबैले चाहिँ आवश्यक परेको बेला स्वास्थ्यको चाहिँ सेवा लिन सकुन् भन्ने हो।
भनेपछि यो चाहिँ भनाइमा चाहिँ एउटा छ, व्यवहारमा चाहिँ के छ त उसो भए?
नेपालमा चाहिँ व्यवहारमा त्यो सम्भव छैन। किन सम्भव चाहिँ देखिएन भने नेपाल सरकारले लिएका नीतिहरू र अझ विशेष गरी अपनाइएका चाहिँ कार्यक्रमहरू दिन प्रतिदिन बढ्दैछन्, तर त्यहाँ सेवा प्रदान गर्ने जनशक्तिहरू जो 25 वर्ष पहिले थियो त्यही नै अहिले कायम छ। र विभिन्न अन्य शिक्षाको सुविधा, अन्य सुविधा पनि सहर केन्द्रित भएको हुनाले प्रायःजसो जो स्वास्थ्यकर्मीहरू पनि भर्सक मिलेसम्म सहरमा नै आफ्नो बालबच्चाको लागि, आफ्नो वृत्ति विकासको लागि बस्नुपर्ने बाध्यताले गर्दा यो सर्वव्यापी पहुँच अहिले अझ नेपालको लागि त झन् ठुलो चाहिँ च्यालेन्जको रूपमा चाहिँ छ।
भनेपछि यसमा चाहिँ कसले चाहिँ बढी अब समस्या सिर्जना गरिरहेको छ? एउटा राज्यले त्यो सबैलाई चाहिँ समान पहुँच दिलाउनको लागि जुन पहल नगरेको कि, अर्थात् चिकित्सक नै ती दुर्गम क्षेत्रमा चाहिँ जान नमानेको कि, खासमा वञ्चित चाहिँ कसले गरायो?
हैन, सबभन्दा त नेपाल सरकारको यदि गाउँ गाउँसम्म जाने वातावरण चाहिँ सिर्जना गर्ने हो भने, त्यहाँ चाहिँ दरबन्दीहरू सिर्जना गर्ने हो भने स्वास्थ्य कर्मीहरू त्यहाँ चाहिँ नजाने भन्ने कुरा रहँदैन। किनभने तपाईँलाई यदि दुर्गममा जाँदाखेरि त्यहाँबाट तपाईँले वृत्ति विकास छिटो हुन्छ, तपाईँले चाहिँ भन्नाले एमडिएमएस गर्ने चाहिँ अवसर छिटो पाउनुहुन्छ र तपाईँलाई चाहिँ त्यहाँ बसेर पनि तपाईँले चाहिँ भन्नाले आफ्नो रोजीरोटी चाहिँ सजिलै चाहिँ पार गर्न सक्नुहुन्छ भने तपाईँलाई दिने जुन चाहिँ सेवा सुविधा पनि त्यही अनुसार बढोत्तरी हुन्छ भने दुर्गममा चाहिँ स्वास्थ्यकर्मी र चिकित्सक नजाने भन्ने कुरा रहँदैन।
कि यस्तो हो, अब सुगममा बस्दाखेरि एउटा चाहिँ आफ्नो क्षेत्र त हुन्छ नै र त्यो क्षेत्रमा 2-4 घन्टा बिताउने र त्यस पछाडि अन्य निजीमा जाने, यसले गर्दाखेरि आर्थिक उपार्जन पनि राम्रै हुने, त्यो भएर चाहिँ यस्तो भयो कि अरू नै कारण छ?
होइन, त्यसलाई चाहिँ म चाहिँ बनाएर नकार्दैन। किनभने जबसम्म तपाईँले आफ्नो चाहिँ परिवारको लागि र आफ्नो व्यक्तिको लागि चाहिने जति पारिश्रमिक भनौँ वा स्यालेरी दिनुहुन्न भने तब त उसले चाहिँ अरू बाटो खोज्छ नि।
हजुर।
त्यस कारणले गर्दा हामीले के भनिरहेछौँ भने विगत लामो समयदेखि स्वास्थ्य संस्थामा कार्य गर्ने नेपाल सरकारका स्वास्थ्य कर्मीहरू चाहे चिकित्साकर्मीहरू एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न मिल्ने गरी त्यही अनुसारको सेवा सुविधा दिनुहोस् र त्यही अनुसारको नियम बनाइदिनुहोस्। त्यो गर्दा चाहिँ त्यो स्वास्थ्य कर्मीलाई छोराको ट्युसन फी तिर्नको लागि वा चाहिँ आफूले चाहिँ बनाले चाहिँ दाल भात तरकारी खानको लागि चाहिँ अन्य ठाउँ र अन्य काम चाहिँ गर्न नपरोस् न। हो, त्यो सेवा सुविधा चाहिँ यदि राज्यले दिने हो भने सम्भवतः चाहिँ गाउँमा गएर बस्न पनि चिकित्साकर्मीहरू स्वास्थ्यकर्मीहरू राजी छन्।
भनेपछि यो चाहिँ चिकित्सक र राज्यको दोहोरीले गर्दाखेरि जुन एउटा चाहिँ सहज रूपमा स्वास्थ्यको पहुँच प्राप्त गर्नुपर्ने आम नागरिक छन्, उनीहरू चाहिँ एउटा चाहिँ यो घुनमा चाहिँ पिसिएकै छन् उसो भए।
त्यसरी भन्नाले लिँदा पनि भयो। तर अर्को कुरा चाहिँ हामी नागरिकहरू जसले भोट हालेर हामीले चाहिँ हाम्रा नेताहरू चिन्छौँ, मन्त्रीहरू चिन्छौँ र सबैहरूलाई चुन्छौँ, हो उहाँहरूले चाहिँ ती जनताको लागि चाहिँ सोच्नु भएको छ कि छैन भनेर पनि हामीले एकतिर सोच्नुपर्ने हुन्छ। किनभने यदि संविधानमा लेखिदिँदैमा मौलिक हक भनेर लेखिदियो, त्यस्तै गरी चाहिँ बनाले पब्लिक हेल्थ एक्टमा चाहिँ आधारभूत स्वास्थ्य सेवाको सबैलाई चाहिँ निःशुल्क सेवा हुनेछ भनेर लेख्दैमा त त्यहाँ सेवा त पुगेको छैन। त्यो सेवा पुग्नलाई त त्यही अनुसारको बजेट चाहियो, त्यही अनुसारको स्वास्थ्य संरचना चाहियो, त्यही अनुसारको जनशक्ति चाहियो र त्यही जनशक्तिमा चाहिँ विश्वास गर्ने चाहिँ पब्लिकको वातावरण पनि त चाहियो नि। हो, त्यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रा नीति निर्माताहरूले चाहिँ यदि यसमा चाहिँ ध्यान दिए भने नेपालको चाहे त्यो जुम्लामा बसोस्, चाहे हुम्लामा बसोस्, चाहे जहाँसुकै बसोस्, त्यो नेपालको नागरिक नै हो। काठमाडौँमा बस्नेले मात्रै राम्रो सुविधा पाउने र जुम्ला हुम्लामा बसेकोले चाहिँ राम्रो सुविधा नपाउने भनेर त नेपालको संविधानले लेखेको छैन, पब्लिक हेल्थ एक्टले लेखेको छैन।
हो, त्यो संविधानले त लेखेको छैन, संविधानले लेखेको छैन।
हो, त्यस कारणले गर्दा त्यो पुर्याउनको लागि त सरकार लागि पर्नु पर्यो नि।
तर अब
र सरकार लागि पर्नको लागि चाहिँ एक बजेट विनियोजन हुन पर्यो, किनभने त्यही अनुसार त्यहाँ त काठमाडौँमै जत्तिकै भन्नाले नजिक र ऊ नभएको हुनाले त्यहाँको चाहिँ ढुवानीको खर्च होला, त्यहाँ बस्ने मानिसलाई प्रोत्साहन भत्ता दिनुपर्ने होला, त्यही अनुसारको त्यहाँको चाहिँ प्रचार प्रसार गर्नुपर्ने होला र त्यहाँ बस्ने चाहिँ भन्नाले स्वास्थ्य कर्मीहरूको चाहिँ रोजीरोटीको पनि त समस्या छ नि। किनभने सरकारले दिने चाहिँ महिनाको चाहिँ 25,000, 20,000, 30,000ले के उसको महिनाभरि चाहिँ गुजारा चल्छ होला र त्यही माथि चाहिँ अझ आफ्नो बच्चा छ भने बच्चालाई राम्रो स्कुलमा पढाऊ भन्ने त सबैको चाहना होला नि, राम्रो शिक्षा दिउँ भन्ने चाहना होला, के त्यो सम्भव छ त?
भनेपछि डाक्टर पढिसके पछाडि उसले जुन एउटा चाहिँ आफ्नो परीक्षा पास गर्छ र त्यो भनेको चाहिँ पैसैको लागि मात्रै हो भन्ने पनि देखियो एकातर्फ हेर्ने हो भने, किनभने उसको सेवा त सहर पनि हुनसक्छ, दुर्गम पनि हुनसक्छ, ग्रामीण भेग पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यसलाई चाहिँ आत्मसात गर्न लागि हाम्रा चिकित्सकहरू चाहिँ तयारी अवस्थामा किन नसकिने होलान्?
होइन। चिकित्साको शिक्षा र सेवा सेवा मात्रै होइन भन्ने कुरा त राज्यले भनिदिइसक्यो। यदि चिकित्सा सेवा मात्र हुन्थ्यो भने राज्यले किन फिस चाहिँ 40 लाख, 50 लाख, 1 करोड भनेर तोकिदिन्थ्यो त? त्यो तोक्नुको अर्थ के हो त?
भनेपछि लगानी अनुसारको प्रतिफल हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ।
हो, त्यसमा दुई मत छैन। किनभने जबसम्म तपाईँले आफूले लगानी गरेको चिजको रिटर्न नपाए पनि त्यही अनुसारको आफ्नो चाहिँ जीवनशैली त तपाईँले मेन्टेन त गर्नु पर्यो नि। तपाईँ बनाले एकजना चिकित्साकर्मी भइसकेपछि बाटोमा हिँड्दाखेरि बाइकमा भए पनि त हिँड्न सक्न पर्यो नि, होइन? त्यही अनुसार चाहिँ एउटा चाहिँ घर नभए पनि फ्ल्याट त बनाले भाडामा लिएर बस्न सक्नु पर्यो नि। काठमाडौँको एउटा पनि फ्ल्याटको पनि भाडा भने कति छ आफै भन्नुहोस् त? के त्यो 30,000 स्यालेरीले चाहिँ पुग्छ होला त भने फ्ल्याट लिएर चाहिँ बस्न? हो, त्यो अहिले चाहिँ प्रायः जसो चाहिँ अस्पतालको समयभन्दा अघि वा पछिको समयमा क्लिनिक क्लिनिकमा दौड्नुको अर्थ त बाध्यता हो, त्यो सरकारले सिर्जना गरेको बाध्यता हो। किनभने उसलाई त दाल भात त खान पर्यो नि, एउटा चाहिँ दुईवटा कोठा मात्रै भने लिएर भए पनि बस्नु त पर्यो नि। किनभने सबै सम्पन्नशाली चिकित्सक त छैन, सबैको काठमाडौँमा घर त छैन, सबैको जुन ठाउँ उहाँहरू जानुहुन्छ त्यहाँ त त्यही अनुसारको चाहिँ आफ्नो खेतबारी त छैन घरबाट ल्याएर चाहिँ खाउँ भन्नलाई, त्यहाँ त्यसको बाध्यता
हजुर। भनेपछि अब डाक्टरले नि यही गुनासो गर्ने, वकिलले नि यही गुनासो गर्ने, मजदुरले नि यही गुनासो गर्ने हो भने त सबैको महत्त्वाकांक्षा त बढ्ने भयो भने सेवाबाट चाहिँ वञ्चित नै आम नागरिक नै हुने भयो उसो भए।
होइन। महत्त्वाकांक्षी बढ्नु नबढ्नु भन्दा पनि तपाईँले नेपालीको लागि एभरेज तपाईँले बनाले बजार भाउ चाहिँ बनाले नियन्त्रण गर्न सक्नु भएको छ। यदि तपाईँले बजार भाउ चाहिँ नियन्त्रण गरिदिनुहुन्छ भने राष्ट्र बैङ्कको चाहिँ जुन आर्थिक वृद्धि दर जति छ त्यही अनुसार मात्रै स्यालेरी पनि बढाइदिनुहोस् न त। तर बजार भाउ चाहिँ तपाईँ हामी आफै सोचौँ, जस्तै सरकारी सेवामा रहेका चाहिँ कर्मचारीहरूको तलब चाहिँ नबढेको केही समय भयो, तर चाहिँ बजार भाउ चाहिँ दिनको दिन भनेर बढेको बढेको छ। त्यो पनि अझ कुन रेसियोमा बढेको छ भने आज 10-20मा पाइने चिज भोलि 20-25मा वा 100मा पुगिसक्यो भनेपछि उसलाई पनि त खानुपर्छ होला नि, उसलाई पनि त बाँच्नु छ नि यो नेपालमा। भनेपछि त्यो बाँच्न सक्ने वातावरण बनाइदिउँ भन्न मात्रै खोज्या, महत्त्वाकांक्षा चाहिँ बढाउने चाहिँ भन्न खोज्या होइन।
अब चाहिँ जुन यो एउटा राज्यले मौलिक हकको रूपमै यसलाई चाहिँ व्याख्या गरेको छ स्वास्थ्य सेवाको लागि होइन, र कतिपय अवस्थामा हामीले हेर्ने हो भने एउटा सामान्य उपचार नपाएर पनि नागरिकहरूको जुन अकालमै मर्नु परेको घटनाहरू हामीले खबर मार्फत थाहा पाइरहेका छौँ।
हजुर,
किन यस्तो भइरहेछ? देशको परिस्थितिमा राज्यले कहाँनिर चाहिँ राज्यको भूमिका चाहिँ देखा पर्नुपर्ने हो, कहाँनिर राज्य चुकिरहेको छ, यहाँले के अनुभव गर्नुभएको छ?
राज्यको चाहिँ सबभन्दा चाहिँ भन्नाले प्रमुख भूमिका भनेको चाहिँ चाहे त्यो दुर्गममा बसोस्, चाहे अति दुर्गममा बसोस्, चाहे काठमाडौँमा बसोस्, सबैको लागि स्वास्थ्य चाहिँ जरुरी छ। किनभने कोही पनि उपचार बिना अकालमै वा जुन नेपालीको चाहिँ औसत आयु छ त्योभन्दा पहिले चाहिँ नमरोस् भन्ने सोच राख्नुपर्छ। त्यो सोच राखेपछि बल्ल तिनीहरूलाई सेवा प्रदान गर्नको लागि कस्तो खालको जनशक्ति चाहिने, त्यो जनशक्तिलाई मोटिभेट गर्नलाई के के सेवा सुविधा दिनुपर्ने, त्यसपछि कुन ठाउँमा स्वास्थ्य संरचना बनाउने, त्यसपछि त्यो स्वास्थ्य संरचनाको चाहिँ त्यहाँका जनताले भरपुर प्रयोग गर्न पाउने गरी वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ। किनभने अहिले पनि केही स्वास्थ्य संस्थाहरू छन् जहाँ चाहिँ प्रायःजसो मानिसलाई विश्वास छैन, किनभने त्यहाँ राष्ट्रले चाहिँ वर्षैभरि चाहिँ हामीले निःशुल्क औषधि दिन्छौँ भन्छ, तर चाहिँ एक दिन दुई दिन पनि राम्रोसँग सबै औषधि पाइँदैन, त्यो अवस्था छ। र अर्को चाहिँ स्वास्थ्य कर्मीहरू पनि त्यहाँ चाहिँ पुग्छन्, तर पुगेको स्वास्थ्य कर्मीहरूलाई पनि पहुँचको भरमा सहर बजार केन्द्रित गर्ने चलन पनि त्यत्तिकै छ। र अर्को कुरा भनेको त्यहाँको जनतालाई म त्यहाँ स्वास्थ्य संस्थामा गइसकेपछि म्याक्सिमम् पाए एउटा सिटामल पाउने हो, त्यो पनि कहिले हुन्छ कहिले हुँदैन, स्वास्थ्यकर्मी पनि हुन्छ हुँदैन भन्ने भएपछि त त्यहाँको जनताले त अब त्यो स्वास्थ्य संस्थातिर जाने, त्यहाँको सेवा लिने र त्यसलाई चाहिँ अझ राम्रो गराउने त सोचै राख्दैन। त्यहाँ त्यसपछि त ऊ नजिकको प्राइभेट अस्पताल कुन छ अथवा चाहिँ काठमाडौँ पुग्नलाई चाहिँ कति खर्च लाग्छ भनेर चाहिँ आफ्नो चाहिँ जग्गा जमिन चाहिँ बेच्नतिर वा चाहिँ धरोटी राख्नतिर लाग्ने गर्छ। त्यस कारणले गर्दा जबसम्म हामीहरूले चाहिँ स्वास्थ्य संस्थालाई हर क्षेत्रमा जहाँ जनता बसेका छन् तिनीहरूको छेउछाउमा चाहिँ उपलब्धता बनाउनु पर्यो।
तर कतिपय अवस्थामा चिकित्सकको दरबन्दी भए तापनि चिकित्सकहरू समयमा नपुग्ने, गए पनि चाहिँ एकैछिन देखा पर्ने, त्यसपछि फेरि टाप कस्ने, त्यस्तो खालको प्रवृत्ति पनि देखा परेको छ होइन।
होइन, त्यो त भन्नाले सरकारको भन्नाले चाहिँ
यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ निजी क्लिनिकको बढावा दिनको लागि यहाँहरू सरकारी चिकित्सकहरूले नै भूमिका खेलेको आरोप पनि लागिरहेको छ। वास्तवमा यो सतहमा चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन, सब मैले पहिले नै भनिसकेँ, जबसम्म तपाईँले सरकारी स्वास्थ्य संस्थामा रहनुपर्ने बाध्यकारी नियम बनाउनुहुन्न र त्यहाँ बस्नको लागि चाहिँ तपाईँले उसको गुजारा चल्ने र वृत्ति विकास हुने चाहिँ सुविधा दिनुहुन्न, तबसम्म यो समस्या रहिरहन्छ।
भनेपछि तपाईँको नियुक्ति चाहिँ 8 घन्टाको नियुक्ति छ, जुन स्वास्थ्य सेवामा काम गर्नको लागि सरकारले निर्धारण गरेको जुन समय छ त्यो समयमा चाहिँ यहाँले चाहिँ शपथ लिनुभएको छ
अनि त्यो समयमा बाहिर कोही जान्छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्न नसक्नु सरकारको कमजोरी हो, होइन?
त्यस्तो त भइरहेछ नि खास बाँकीमा।
होइन, यदि त्यस्तो भइरहेछ भने त्यो कन्ट्रोल गर्न नसक्नु, त्यसलाई मोनिटरिङ गर्न नसक्नु त्यो सरकारको कमजोरी हो।
त्यो चाहिँ चिकित्सकको भूमिका हुन्छ, दायित्व हुन्छ हुँदैन?
तर होइन, चिकित्सक भनेको पनि एउटा समुद्र हो। समुद्रभित्र चाहिँ कोही एक दुईजना नराम्रा पनि हुन सक्छन्, त्यसलाई लिएर सम्पूर्ण चिकित्सकलाई बेइज्जत गर्नु त भएन नि, होइन?
तर पनि सरकारी स्वास्थ्य सेवाको अवस्था हेर्ने हो भने त्यस्तो छ,
होइन, त्यसकारण हो, त्यसको लागि त नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले मोनिटरिङ गरोस्, कोही छन् भने त्यसमाथि कारबाही गरोस्।
तर कारवाही गऱ्यौँ फेरि यहाँहरू आन्दोलन गर्नुहुन्छ।
गर्दैनौँ। जहिले पनि भन्नाले चाहिँ सही कुराको लागि चाहिँ हामीहरूले आन्दोलन गर्ने हो। कुनै पनि व्यक्ति नराम्रो छ, उसको आचरण नराम्रो छ भने त्यसको विरुद्ध चाहिँ नेपाल चिकित्सक सङ्घले आन्दोलन गर्दैन। त्यसमा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्। तर बाहिरबाट आरोप मात्रै त्यो लगाउने, आरोपमा आरोप मात्रै बनाएर लगाउने हो त्यो। किनभने कोही मानिस राम्रो काम गर्दा गर्दै, किनभने मानिस हो, राम्रो काम गर्दा गर्दै पनि कहिले नराम्रो हुन्छ भने त्यस्तोमा मात्रै चाहिँ ऊ चाहिँ अन्यायमा पर्यो है भनेर चाहिँ आन्दोलन गर्ने हो। यदि ऊ नराम्रो छ, उसको आचरण नराम्रो छ, उसको चाहिँ काम नराम्रो छ भनेपछि त्यसको लागि चाहिँ हामीहरू चाहिँ आन्दोलन गर्दैन भन्ने कुरा हुँदैन।
अब एउटा चाहिँ यो एउटा समान स्वास्थ्यको पहुँच पुर्याउनु पर्छ भन्ने आवाज उठाइरहँदाखेरि एउटा निजीमा गरिने व्यवहार र सरकारीमा गरिने व्यवहारमा पनि एउटा जुन प्रकारको स्वास्थ्यको पहुँच पुग्नुपर्ने हो, जुन परामर्श पुग्नुपर्ने हो, जुन एउटा चाहिँ बिरामीको लागि उसले आफ्नो तर्फबाट जुन पहल गर्नुपर्ने हो, त्यसमा पनि त्यो चाहिँ दूरी देखिएको कुराहरू आइरहेको छ निजी र सरकारीमा।
होइन,
खास यो किन?
होइन, त्यो के हो भने यदि तपाईँले सरकारीमा पनि WHO को मापदण्ड सरह वा चाहिँ भन्नाले दिनमा यतिजना बिरामी हेर्ने भनेर कोटा फिक्स गरिदिनु भयो भने प्राइभेट र सरकारीमा फरक नपर्ला, किनभने प्राइभेटमा बिरामी चाहिँ कम हुन्छन्। सरकारीमा चाहिँ हेर्नुहोस्, जुनसुकै चाहिँ सरकारी अस्पताल पनि हेऱ्यौँ भने दिनमै 1000, 1500, 2000 पुग्छन्। र त्यो समयमा चाहिँ हामीहरूले चाहिँ सरकारी अस्पतालमा भर्ना भएका बिरामीलाई राउन्ड पनि लिनुपर्ने हुन्छ, त्यसपछि ती बिरामीलाई जाँच्नुपर्ने पनि हुन्छ, तिनीहरूको निदान पनि गर्नुपर्ने हुन्छ। त्यो समयको कारणले गर्दा प्राइभेटमा जस्तो धेरै समय चाहिँ दिन नसकेको। यदि सरकारले हो त्यो समय चाहिँ बनाले चाहिँ दिलाउन कोसिस गर्छ भने त दरबन्दी बढाउनु पर्यो नि त। 25 साल पहिले जस बेला नेपालको जनसङ्ख्या 1 करोड पनि थिएन, त्यस बेला भएको दरबन्दीको भरमा अहिलेसम्म जुन नेपालको जनसङ्ख्या 3 करोड पुगिसक्यो त्यस बेलासम्म चलिरहेकै छ।
हजुर,
भनेपछि 1 करोड भए बेलाको चाहिँ चिकित्सकको चाहिँ बनाले बिरामीलाई जाँच्न दिने समय र अहिले चाहिँ 3 करोड भएकोमा त सेम रहेन। र त्यही माथि फेरि अहिले समयक्रमसँगै हाम्रो खानपान जीवनशैलीले गर्दा पनि बिरामीहरू बढिरहेका छन्। त्यस कारणले गर्दा पनि पहिलेको तुलनामा अहिले चाहिँ पनि बिरामीहरूको सङ्ख्या अस्पतालहरूमा बढी छ।
बिरामी बढ्यो भने त तपाईँहरूलाई फाइदै कुरा भयो नि,
होइन, बिरामी बढेर कसरी फाइदा?
किन जाँच्न पाइन्छ।
ए त्यसो भए तपाईँले पनि समाज चाहिँ नराम्रो होस् त्यहाँ त्यो भएपछि हामीले न्युज चाहिँ बढी पाउँछौँ भनेर तपाईँहरूले फाइदा कुरा गर्नुहुन्छ?
तर त्यो अनुभव चाहिँ मैले कसैखेर लिएँ भने एउटा सरकारी अस्पतालमा पनि त्यो खालको प्रसङ्ग आएको थियो।
हजुर,
बिरामी त बेडमा खाली छ, खाली नै खाली भयो, भरिभराउ छैन नि भन्दाखेरि बिरामी त हामी ल्याउँछौँ नि, आउनै पऱ्यो नि, बिरामी आएन भने त हाम्रो कामै भएन भन्ने खालको जवाब पनि आयो।
होइन होइन होइन, किनभने त्यो सोचेको मात्र हो, किनभने त्यस्तो चाहिँ हुनै सक्दैन।
त्यो भएर मैले तपाईँलाई भने।
किनभने जति बिरामीको लोड बढ्छ नि त्यति चाहिँ चिकित्सकहरू चाहिँ बढी टेन्स हुन्छन्।
हजुर।
उनीहरू टेन्स भएपछि उनीहरूको जुन मानसिक समस्या, उनीहरूको प्रेसरको समस्या, डायबिटिजको समस्या पनि त्यति बढ्छ। त्यस कारणले गर्दा कुनै पनि चिकित्सकले मैले धेरै चाहिँ भने बिरामी म कहाँ आउन् भनेर चाहिँ चाहँदैन, किनभने उसले आफूले जसलाई निको पार्न सकिन्छ, जतिलाई सन्तुष्ट पार्न सकिन्छ, जसले चाहिँ भोलि चाहिँ बाहिर चाहिँ बाटामा देख्दाखेरि नमस्कार भनेर चाहिँ सम्मान गर्न सकोस्, त्यस्तो किसिमले मात्रै चाहन्छ।
भनेपछि अब यो स्वास्थ्य सेवाको पहुँचकै कुराकानी गर्दाखेरि एउटा चाहिँ धनी र गरिबको जुन बिचको खाडलले गर्दाखेरि पनि धेरै समस्या हुँदो रहेछ। त्यही प्रकृतिको उपचार गर्नको लागि एउटा सम्पन्न व्यक्तिले सजिलैसँग उपचार गर्न सक्छ भने एउटा विपन्न व्यक्तिले त्यही प्रकृतिको रोगलाई उसले निदान गर्न सकिरहेको अवस्था छैन। यसमा चाहिँ तपाईँहरूको भूमिका कहाँनिर हुनुपर्छ?
त्यही भएर चाहिँ अब सम्भवतः आगामी आर्थिक वर्षमा चाहिँ नेपाल सरकारले चाहिँ आधारभूत स्वास्थ्य सेवा जुन चाहिँ बनाले चाहिँ संविधानले र चाहिँ पब्लिक हेल्थ एक्टले चाहिँ निःशुल्क भनेर बोलिसकेको छ, त्यो चाहिँ सर्वव्यापी पहुँचको रूपमा चाहिँ बनाएर लग्ने सोच राखेको छ। सम्भवतः त्यो भइसकेपछि जोसँग पैसा छ, जसले खर्च गर्न चाहन्छ त्यो त निजीमा जाला वा त्यो त विदेशै जाला, त्यसलाई त हामीले रोक्न सक्दैनौँ।
हजुर,
तर जो गाउँघरमा चाहिँ हुनुहुन्छ, हजुर होइन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भरि त्यो चाहिँ निःशुल्क स्वास्थ्य सेवाले जुन आधारभूत स्वास्थ्य सेवाको रूपमा डिफाइन गरेको छ त्यसले सर्वव्यापी पहुँच चाहिँ पक्कै पनि पुर्याउनेछ।
होइन, सहरमै पनि त्यस्तो समस्या छ नि, त्यो सम्भव कसरी देख्नुहुन्छ तपाईँले?
त्यो सम्भव कसरी देख्छौँ भने प्रत्येक स्वास्थ्य संस्थामा हामीले चाहिँ एउटा चाहिँ ट्रिटमेन्टको प्रोटोकल बनाउँदैछौँ। चाहे त्यहाँ बनाले चाहिँ प्यारामेडिकल बसेर ट्रिटमेन्ट गरोस्, चाहे मेडिकल अफिसर गरोस्, उसको ट्रिटमेन्ट प्रोटोकल हुन्छ। त्यो ट्रिटमेन्ट प्रोटोकल अनुसार उसले चाहिँ त्यो ट्रिटमेन्ट गर्छ र त्यो गरेपछि चाहे त्यो बाजुराको स्वास्थ्य चौकीले गर्ने चाहिँ ट्रिटमेन्ट होस्, चाहे त्यो बुढानीलकण्ठ नगरपालिकाको स्वास्थ्य चौकीले गर्ने ट्रिटमेन्ट होस्, चाहे त्यो वीर अस्पतालमा बस्ने चाहिँ चिकित्सकले गर्ने चाहिँ ट्रिटमेन्ट होस्, त्यो एउटै हुन्छ।
हजुर,
त्यो एउटै भएपछि सबैलाई समान पहुँच भयो। तर त्यो पहुँच चाहिँ उपलब्ध गराउनलाई चाहिँ नेपाल सरकारले बजेट त दिनु पर्यो नि, किनभने त्यो जुम्लाको स्वास्थ्य चौकीलाई पनि त्यही अनुसार चाहिँ सामानहरू दिनु पर्यो, जनशक्तिहरू दिनु पर्यो र त्यही अनुसार चाहिँ काठमाडौँलाई बराबर गर्नु पर्यो। हो त्यो चाहिँ यदि हामीले जुन उहाँहरूले पब्लिक हेल्थ एक्टमा ल्याइसक्नु भएको छ र संविधानमा पनि मौलिक हक र आधारभूत स्वास्थ्य सेवा भनेर बोलिसक्नु भएको छ, त्यो कुरालाई चाहिँ यदि साँच्चै उहाँहरूले मनले लिएको रहेछ भने नेपाल सरकारले त्यही अनुसार चाहिँ बजेट विनियोजन गर्नेछ र त्यो बजेट विनियोजन भएपछि त्यही अनुसार जनशक्ति पनि बढ्नेछ, सामान उपकरण पनि बढ्छन्।
भनेपछि त्यो सेवा पाउनको लागि फेरि अब राजनीतिक पहुँच पनि पुग्नुपर्ने होला फेरि।
राजनीति पहुँच पुग्दैन, किनभने त्यसमा त सबैको लागि चाहिँ समान अधिकार हो त्यो। यदि तपाईँ चाहिँ त्योभन्दा माथिल्लो लेभलको सेवा चाहिँ लिन चाहनुहुन्छ भने मात्रै तपाईँको आफ्नो खर्च हो क्या। त्यो सेवा चाहिँ चाहे त्यो ठुलो मान्छे होस्, चाहे देशका चाहिँ कर्मचारी हुन्, चाहे नेता हुन्, चाहे त्यो सर्वसाधारण गाउँमा बसेको खाली खुट्टा हिँड्ने नागरिक नै किन नहोस्, उसको लागि त ट्रिटमेन्टको प्रोटोकल त एउटै भयो नि।
तर कतिपय अवस्थामा स्वास्थ्य संस्थाहरूमा निजी अथवा सरकारी कतिपय अवस्था छुट पाउने कुराहरूलाई पनि ख्याल गरिएको पाइँदैन। कतिपय अवस्थामा आफूले माग्नुपर्ने त्यो चाहिँ संस्थाबाटै दिलाउनु पर्ने पनि हुनसक्छ होइन, तर माग्दाखेरि पाइने, दिनलाई चाहिँ अन्कनाउने यस्तो प्रवृत्ति पनि देखा परिरहेको छ।
हो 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 होइन, त्यो त कस्तो हो भने प्रायःजसो अब त्यो अस्पतालहरूमा चाहिँ जुन चाहिँ सरकारी सिस्टममा चाहिँ कागजपत्रहरू त मिलाउनु पर्छ।
किन यस्तो हुन्छ?
कागजपत्र नपाएर चाहिँ नमिलेर त्यत्तिकै त भन्नाले चाहिँ अहिले चाहिँ दिँदैन। तर यदि बेसिक हेल्थ सर्भिस चाहिँ लागू भइसक्यो भने कागजपत्र केही चाहिँदैन, जो गए पनि सेम सुविधा पाउँछ, एउटा कुरा।
हजुर।
र अर्को कुरा चाहिँ के हो भने तपाईँले चाहिँ जुन चाहिँ भन्नाले अहिले चाहिँ सञ्चालित चाहिँ निजी अस्पतालहरूमा अरूमा पनि 10% चाहिँ बेड चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने चाहिँ जुन छ, ज्येष्ठ नागरिकहरू अरूहरूलाई चाहिँ निःशुल्क उपचार गर्नुपर्छ भन्ने छ, त्यो त जबसम्म नागरिकले चाहिँ आफ्नो अधिकार माग्दैन तबसम्म दिनेले चाहिँ भर्सक लुकाउन खोज्छ भन्ने नेपाली मान्यता छ नि।
अब कतिपय अवस्थामा चाहिँ जनरल वार्डको बेडै लुकाइदिने, एउटा क्याबिनमा राख्ने त्यस्तो परिपाटी नै छ होइन। यो भनेको त सर्वव्यापी पहुँचलाई चाहिँ हामीले नकार्दै गरिएको कुरा पनि देखियो। फेरि
हो, त्यस कारणले गर्दा हामीले बारम्बार चाहिँ के भन्ने गर्छौँ भने नेपालको संविधान र पब्लिक हेल्थ एक्ट सरकारी निकायले मात्रै मान्यता होइन होला नि,
पनि यसको अनुगमन चाहिँ कसले गर्ने? अब आफै बिरामी भएर अनुगमन गर्ने कि तपाईँहरू सङ्घले गर्ने कि अथवा अरू राज्यले गर्ने कि?
होइन। खास त्यो चाहिँ भन्नाले राज्यले नै गर्ने गर्छ। त्यो अब चाहिँ भन्नाले अहिले मन्त्रालयमै एउटा चाहिँ निजी अस्पताल तथा सरकारी अस्पतालको छुट्टा छुट्टै अनुगमन गर्ने र उनीहरूको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नलाई चाहिँ जोड दिने भन्ने शाखा पनि भनेर खुल्दैछ। किनभने त्यही अनुसार चाहिँ उनीहरूले नै अब अनुगमन गरेर निःशुल्क सेवा दिएको छ कि छैन, त्यही अनुसार त्यहाँको सेवा शुल्क चाहिँ कस्तो छ, सबै कुरा चाहिँ उनीहरूले अनुगमन गर्ने र त्यही अनुसार चाहिँ भने कार्यान्वयन गराउने काम चाहिँ गर्छन्। तर सरकारले गर्छ भन्दैमा हामी जनता चाहिँ फेरि चुप लाएर बस्नु चाहिँ हुँदैन। हामी जनता पनि सचेत भएर हामीले के के अधिकार पाउँछौँ, हाम्रो अधिकार के के छ भनेर त्यही अनुसारको माग पनि त्यहाँ आफू चाहिँ बिरामी भएर गएको बेला वा आफन्तहरू बिरामी भएर गएको बेला वा भर्ना भएको बेला पनि हामीहरूले पनि चासो चाहिँ देखाउनुपर्छ।
अब एउटा चाहिँ विपन्न व्यक्ति जुन उपचार खर्चबाट उसले जुन आफ्नो गच्छे अनुसार चाहिँ उपचार गर्नै सक्दैन, त्यस्तो व्यक्तिलाई चिकित्सक सङ्घ अथवा स्वास्थ्य संस्था अथवा राज्यले के गर्न सक्छ?
होइन, अहिलेसम्म पनि विभिन्न नागरिकहरूको लागि जस्तै बेवारिसीहरूको लागि र अन्य व्यक्तिहरूको लागि जोसँग पैसै छैन त्यसलाई चाहिँ सरकारी सङ्घ संस्थाहरूमा तपाईँ पैसा भएको नभएको हुनाले तपाईँको उपचार हुन्न भनेर फर्काएको भरि छैन। किनभने त्यहाँ चाहिँ निःशुल्क दिने चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरू मार्फत उहाँहरूको उपचार चाहिँ भइरहेको छ। तर निजीको हकमा भरि जुन 10% हो नि, त्यो 10% भित्र चाहिँ आफ्नो माग चाहिँ राखेर तर आफू चाहिँ विपन्न भएको वा चाहिँ अति गरिब भएको चाहिँ सर्टिफिकेट भरि पेस गर्नुपर्छ। चाहे त्यो भन्दा वडा कार्यालयको सिफारिस होस् वा चाहिँ भन्दा नेपाल सरकारले जुन गरिबीको भन्दा परिचय पत्र दिएको छ भने त्यो परिचय पत्र होस्, त्यो राखेर माग गर्यो भने पैसा नभएकै कारणले गर्दा उपचार नभएर चाहिँ मर्नुपर्ने अवस्था त अहिले पनि नेपालमा छैन।
पहिला चाहिँ उपचार गर्ने कि अब कागज बनाउनुतिर लाग्ने त?
होइन, उपचार गर्ने बिरामी होला, कागज बनाउने त उसका आफन्तहरू त छन् नि, किनभने एउटै मान्छे चाहिँ बिरामी नै कागज बनाउन दौड्ने त होइन नि।
तर पनि त्यस्तो खालको समस्या पनि देखा परिरहेको छ कतिपय अवस्थामा चाहिँ।
होइन होइन, किनभने बिरामीलाई चाहिँ त्यहीँ चाहिँ छोडेर उसको चाहिँ उपचार भइरहेको छ, उसँग एकजना आफन्त चाहिँ त्यहाँ बस्नुपर्छ र बाँकी अरू उसका चाहिँ आफन्तहरू त कागजपत्र मिलाउन र उ गर्न त जानु पर्यो।
यो धरौटी राखेर मात्रै उपचार हुने परिपाटी चाहिँ नेपालमा छ कि यो विश्वमै यस्तै चलन हो?
हजुर,
एउटा बिरामी चाहिँ छटपटाइरहेको छ, उसको चाहिँ तत्कालै चाहिँ अपरेसन गर्नुपर्ने भयो होइन, शल्यक्रिया गर्नुपर्ने भयो र धरौटी छैन, यस्तो अवस्था पनि देखा परिरहेको छ।
होइन, त्यो हुन त विश्वमा पनि चाहिँ त्यस्तै छ, तर विश्वमा चाहिँ के छ भने प्रायः जसो स्वास्थ्य सेवालाई चाहिँ इन्सुरेन्सले कभर गरिदिएको छ। त्यही भएर नेपालमा पनि अहिले चाहिँ स्वास्थ्य बिमा चाहिँ सुरु भइरहेछ। त्यो भयो भने ऊ चाहिँ स्वास्थ्य बिमाको मान्छे हो भने उसको ट्रिटमेन्टमा चाहिँ कुनै चाहिँ ढिलाइ हुँदैन, किनभने स्वास्थ्य बिमाबाट चाहिँ पछि रिफन्ड हुन्छ भनेर। त्यही भएर अहिले चाहिँ नेपाल सरकारको सोच पनि के भएको छ भने जुन आधारभूत स्वास्थ्य सेवा छ त्यो निःशुल्क भइहाल्यो देशभरि नै, चाहे जुनसुकै ठाउँमा बसे पनि जुनसुकै अस्पतालमा दिए पनि। त्यहाँ त्योभन्दा बाहेकको चाहिँ स्वास्थ्य बिमा मार्फत चाहिँ भन्नाले अब चाहिँ कभर गर्ने भन्ने कुरा भइरहेछ। त्यो भएपछि अब तपाईँलाई स्वास्थ्य बिमाको यदि एउटा सानो आफ्नो परिचय पत्र मात्रै देखाइदिनु भयो भने पनि अन्य कागजपत्र चाहिँ अब चाहिँ मिलाउनुतिर लाग्नु पर्दैन। त्यस कारणले गर्दा हाम्रो चाहिँ अहिले नेपाल सरकारको सोचाइ नै कस्तो भइसकेको छ भने भर्सक स्वास्थ्यको लागि चाहिँ आफ्नो खल्तीबाट पैसा खर्च गर्न नपरोस्, आफ्नो घरबार बेच्न नपरोस् भन्ने मान्यताका साथ चाहिँ आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क, त्योभन्दा माथिकोलाई चाहिँ स्वास्थ्य बिमाले चाहिँ कभर गर्ने गरी सम्पूर्ण देशभरि नै स्वास्थ्य बिमा चाहिँ लागू गर्ने चाहिँ सोचका साथ।
भनेपछि यो स्वास्थ्य बिमाको प्रसङ्ग केही वर्ष अगाडिदेखि लागू भएको हो। यसको पहुँच र यसलाई चाहिँ आत्मसात गर्ने परिपाटी चाहिँ कतिको विकास भइरहेको यहाँले पाउनु भएको छ?
होइन, सबभन्दा अहिले के भयो भने उहाँहरू जहाँनिर आफ्नो नजिकको स्वास्थ्य संस्था छ त्यहाँनिर सबै स्वास्थ्य सेवा नभएपछि अहिले चाहिँ बिमा चाहिँ त्यति सफल भएको चाहिँ त्यति सन्तोष मान्नुपर्ने कुरा छैन।
बिमाको पैसा तिरेर नै उपचार चाहिँ फेरि अर्कै ठाउँमा गएर गर्नुपर्ने।
हो, हजुर, अर्को ठाउँमा गएर गर्नु किन त्यहाँ त बनाएर त्यो सेवा रहेन नि, त्यहाँ त्यो किसिमको जनशक्ति रहेन नि। हो, त्यस कारणले गर्दा अब स्वास्थ्य बिमा लागू गर्दाखेरि त्यो स्वास्थ्य संस्थामा जुन अति आवश्यक उपचार सेवा हो त्यो चाहिँ का सामानहरू, त्यो प्रदान गर्ने जनशक्ति र त्यो किसिमको संरचना भरि हामीहरूले बनाइदिनै पर्छ। त्यो नबनाएर स्वास्थ्य बिमा चाहिँ सफल हुँदैन।
भनेपछि यो कार्यक्रम चाहिँ लागू गरियो, त्यसको चाहिँ कार्यान्वयन चाहिँ त्यति प्रभावकारी हुन सकेन।
भएको छैन। हजुर,
यसको दोष चाहिँ कसलाई दिने त अब?
अनि यसको दोष चाहिँ अब कसलाई दिने भनौँ, किनभने कार्यक्रम चाहिँ लाई बिस्तारै लागू गर्दै जाने भन्ने छ, किनभने देशका सबै जिल्लामा अहिले पनि लागू भएको छैन र त्यही अनुसार चाहिँ स्वास्थ्य संस्थालाई सबलीकरण चाहिँ गर्दै जाने हो र सबलीकरण गर्ने क्रममा हामी पछाडि पऱ्यौँ, तर बिमा चाहिँ भन्नाले चाहिँ बढाइरह्यौँ। हो, त्यो कारणले गर्दा अब कार्यान्वयन गर्ने निकायलाई नै सँगसँगै लग्नुपर्ने चिजमा एउटा अगाडि एउटा पछाडि भयो भन्ने चाहिँ एकातिर हो। तर अब चाहिँ भन्नाले बेसिक हेल्थ सर्भिस त्यता गइसकेपछि र बेसिक हेल्थ सर्भिसको च्यानललाई स्वास्थ्य बिमाले चाहिँ जोड्यो भने अब सम्भवतः त्यो गुनासो र चाहिँ त्यो समस्या नहोला।
अब अन्तिममा भनिदिनु होला, जुन सर्वव्यापी पहुँचको जुन नारा लगाइरहँदाखेरि आजको दिनमा चिकित्सकहरूले गर्ने आन्दोलनले यसलाई कतातर्फ धकेल्दैछ?
चिकित्सकको आन्दोलन रहर नभएर बाध्यता हो र विगत 4 महिनादेखि यसका चाहिँ समस्याहरू देखिँदै आएका हुन्। तर एउटा के बुझ्नुपर्छ भने चिकित्सकको आन्दोलन भनेको बहिरङ्ग सेवा मात्रै बन्द गर्ने गरी चाहिँ हुने आन्दोलन हो, जस बेला आकस्मिक सेवा, अन्तरङ्ग सेवा चाहिँ खुल्लै हुन्छन्। बाहिर छापा माध्यममा तथा सञ्चार माध्यममा आएको जसो अस्पतालै ताल लाएर बन्द भएको चाहिँ हुँदैन, होइन।
तर उपचार गर्न आउनेलाई त प्रभाव पर्यो नि त।
तर होइन, जसको उपचार आजको सट्टा भोलि गर्दा हुन्थ्यो वा चाहिँ भने एक हप्तापछि गर्दा हुन्थ्यो, त्यस्तोलाई मात्र असर पर्ने हो। किनभने बाँकी जसको इमर्जेन्सी गर्नुपर्ने हो नि, तिनीहरूको लागि त इमर्जेन्सी खुल्लै छ नि। उहाँहरू त इमर्जेन्सीमा गएर त्यहाँ काम गर्ने डाक्टर साहबहरू त काम गरिरहनु भएको छ नि, डाक्टर साहब चाहिँ त्यहाँ नभएको त होइन नि। त्यहाँ त इनपेसेन्टमा भर्ना गरेको बिरामीलाई पनि त राउन्ड लिइरहनु भएको छ, मेडिसिनहरू चाहिँ चेन्ज गर्नुपर्ने गरिरहनु भएको छ, त्यहाँ पनि त सेवा त छ नि।
भनेपछि स्वास्थ्य सेवालाई यहाँहरूले असर चाहिँ पुर्याउनु भएको छैन भन्दै हुनुहुन्छ।
हजुर, सर्वसाधारणको जुन स्वास्थ्य सम्बन्धी चाहिँ हक हो त्यसलाई चाहिँ बनाले असर नपर्ने गरी, नत्र भने त अन्तरङ्ग सेवा पनि बन्द हुन सक्थ्यो होइन। आकस्मिक यदि सोच्नुहोस् त, आकस्मिक सेवा पनि बन्द भए चाहिँ के हुन्थ्यो होला? किनभने अहिले पनि सर्वव्यापी पहुँच नपुगेका कारणले नेपालमा चाहिँ 700 भन्दा बढी मानिस चाहिँ दैनिक चाहिँ मर्छन् रे भन्ने चाहिँ एउटा चाहिँ खोजले देखाएको छ। यदि आकस्मिक सेवा पनि बन्द भएको भए त दिनमै 2000-2500 पो मर्ने स्थिति आउँथ्यो कि। त्यस कारणले गर्दा त्यो अवस्था त आएको छैन नि।
हस्, हामीसँग समय सकिएको छ। यहाँले जुन महत्त्वपूर्ण समय र विचार यहाँ राखिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई।
दर्शक उहाँ थियो डाक्टर प्रकाश बुढाथोकी, उहाँ नेपाल चिकित्सक सङ्घका कोषाध्यक्ष हुनुहुन्छ भने नाक कान घाँटी मुख विभाग जुन यो स्वास्थ्य सेवा विभाग उहाँ प्रमुख रूपमा कार्यरत हुनुहुन्छ। आज विश्व स्वास्थ्य सेवा दिवसको सन्दर्भमा उहाँले नेपालमा भए गरेका जुन स्वास्थ्य सेवा छ यससँग सम्बन्धित रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।